नडराउनुहोस्, दुबई कतार जान न डर नलाग्ने तपाईँलाई होइन, एउटा सुख्रीको लागि घाँटी छिनाउन न डर नलाग्ने त्यो युवाहरूलाई चाहिँ गाँजा भनेर बोल्न डराउन जरुरत छैन होइन। गाँजा संसारभरि नै लागु औषध हो भनेर हिजो 50 वर्षदेखि यिनीहरूले प्रचार गर्दा गर्दै पनि अहिले औषधिजन्य लागु औषध भइसकेको छ। यसको विश्व बजारमा नेपालको गाँजा नम्बर 1 भनेर चाहिँ अहिले पनि एम्स्टर्ड्याममा गएर हेर्नुभयो भने सबभन्दा टप लिस्ट चार्टमा पर्छ। क्रिस्टियाना भनेको डेनमार्कमा गयो भने टप लिस्ट चार्टमा पर्छ।
त्यही स्थानीय रिसोर्स हाम्रो जुन गाँजा छ, फल्न पनि 6 महिनाबाट तपाईँको प्रोडक्टिभिटी सुरु हुन थालिसकेपछि 6 महिनाबाट तपाईँको पैसा आउन थाल्छ। तपाईँ भन्नुहोस्, अहिले तपाईँले लापरवाही र बेपरवाह गरेर चाहिँ तपाईँले फालेको गाँजा चाहिँ तपाईँको चाहिँ यति महत्त्वपूर्ण छ भने तपाईँले यसलाई कमर्सियलाइज गरेर एउटा कमर्सियल भ्यालु दिएर चाहिँ तपाईँले यसलाई उत्पादन गर्न सक्नुभयो भने तपाईँ बुझ्न सक्नुहुन्छ नेपाल गाँजा कहाँबाट कहाँ हुन्छ।
अब नडराउनुहोस्, दुबई कतार जान न डर नलाग्ने तपाईँलाई होइन, एउटा सुख्रीको लागि घाँटी छिनाउन न डर नलाग्ने त्यो युवाहरूलाई चाहिँ गाँजा भनेर बोल्न डराउन जरुरत छैन होइन। गाँजा संसारभरि नै लागु औषध हो भनेर हिजो 50 वर्षदेखि यिनीहरूले प्रचार गर्दा गर्दै पनि अहिले औषधिजन्य लागु औषध भइसकेको छ। सर्वोच्च अदालतमा मुद्दा परिसकेको छ होइन। हामी सडकमा यसरी उभिसकेका छौँ, हामीले सदनमा आफ्नो बिल बुझाइसकेका छौँ, हामीले स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय, विज्ञान यो वन मन्त्रालयदेखि लिएर प्रधानमन्त्री कार्यालयसम्म हामीले बुझाउनु पर्ने डकुमेन्टेसनहरू बुझाइसकेको छौँ। तपाईँहरू अहिले डराएर घरमा नबसिदिनुहोस् प्लिज होइन। गाँजा तपाईँले खानु सेवन नगर्नेहरू पनि हामीसँग हुनुहुन्छ। यहीँ हेर्नुभयो भने तपाईँको 50% भन्दा बढी गाँजा सेवन नगर्ने साथीहरू हुनुहुन्छ। उहाँहरू यो देशको अर्थतन्त्रको लागि आउनु भएको हो। उहाँहरू यो देशलाई अहिले जनताले पाइरहेको तपाईँको डोकोमा बच्चा जन्माइरहेको छ होइन। तपाईँले हेर्नु भएको छ रोल्पामा गएर हेर्नुभयो भने एउटा नारीले बच्चा जन्माउन कति पीडा छ, त्यहाँ हस्पिटल छैन होइन। त्यो हस्पिटल व्यवस्था गर्नको लागि हो। तपाईँको स्कुल छ, किताब छैन, बच्चा छैन। त्यो स्कुलमा किताब पनि होस् र बच्चा पनि होस्। त्यो बच्चा हुनलाई त बाबुआमा गाउँमा हुनु पर्यो नि त। बाबुआमा काठमाडौँमा एउटा कोठा लिएर छोराछोरी पढाउनु बसेको छ होइन। त्यो दर्दनाक अवस्थालाई पनि गाँजा वैधानिकताले रोक्छ र हामी गाउँ जान सकिन्छ होइन। अब त्यो बाहेक अब गाँजाको लागि तपाईँहरू लुकेर डराएर बस्दिनु भयो भने चाहिँ भोलि विदेशीको हातमा गाँजाको लाइसेन्स गइसकेपछि अनि हामीले भन्यो नि यो देखिस् भनेर त्यसै भने होइन, अनि उनीहरूले देखिस् भन्छ, हामी हेरेको हेरे हुन्छ। त्यही भएर सबै युवाहरू चाहिँ अहिले एकजुट भएर गाँजालाई लागु औषध नसोचिकन औद्योगिक र औषधीय प्रयोगको लागि सोचेर आइदिनु पर्यो। यसको विश्व बजारमा नेपालको गाँजा नम्बर 1 भनेर चाहिँ अहिले पनि एम्स्टर्ड्याममा गएर हेर्नुभयो भने सबभन्दा टप लिस्ट चार्टमा पर्छ। क्रिस्टियाना भनेको डेनमार्कमा गयो भने टप लिस्ट चार्टमा पर्छ। लगभग युरोपको सबै देशमा चाहिँ अहिले लिगल भएको देशमा र अमेरिकाको लिगल भएको स्टेटहरूमा चाहिँ हाम्रो गाँजा चाहिँ सबभन्दा महँगोमा बिक्ने गाँजा हो। अनि यसको बजार छैन, विश्व बजार छैन भनेर चाहिँ दुई चारजना दलालहरू चिच्याइरहेको सुनिन्छ। त्यसमा कसैले पनि टेन्सन लिनु पर्दैन। नेपाली गाँजा चाहिँ हामीले कहिल्यै पनि उत्पादन नगरिकन विश्वमा जाँदा पनि नम्बर 1 प्रडक्ट हो। र यसको तेल निकाल्नुहोस्, यसको कपडा निकाल्नुहोस्, यसको औषधिहरू बनाउनुहोस् या यसको ब्लक बनाउनुहोस्, त्यो नेपालको संसारको सबैभन्दा उत्कृष्ट उत्पादन हुन्छ नेपालमा।
वैधानिक होस् भनेर अब यस्तो आन्दोलन गर्ने धरनामा पनि बस्नुपर्छ, तर यो अन्तर्राष्ट्रिय कानुनले मान्यता दिँदैन।
यो अन्तर्राष्ट्रिय कानुनले मान्यता दिँदैन भनेर चाहिँ झुक्काइरहेको भनेको चाहिँ यो हाम्रो हजुरबा जेनेरेसनको नेताहरूले हो। उहाँहरू चाहिँ पढ्नु हुँदो रहेछ क्या। उहाँले के पढ्नु हुँदो रहेछ भने अन्तर्राष्ट्रिय ट्रिटी चाहिँ पढ्नु हुँदो रहेछ। अनि एउटा चाहिँ उहाँको त्यो पढे लेखेकोले गएर सम्झाउँदो रहेछ, उसले जे सम्झाए त्यही आधारमा चाहिँ उहाँले चाहिँ कुरा गर्नु हुँदो रहेछ क्या। न अन्तर्राष्ट्रिय ट्रिटीले गाँजालाई रोकेको छ, न लागु औषध ऐन 2033 रोकेको छ। गाँजालाई चाहिँ कुनै पनि हिसाबमा चाहिँ अवैध राख्न यिनीहरूले पाउँदैनन् होइन। न अन्तर्राष्ट्रिय ट्रिटीले, न युएन देखाएर, न अमेरिकालाई देखाएर, किनभने अमेरिकामा वैध भइसक्यो, क्यानाडामा वैध भइसक्यो होइन, थाइल्यान्डमा वैध भइसक्यो, युरोपको 6-7वटा देशमा वैध भइसक्यो, इभन इन्डियामा पनि वैध भइसक्यो क्या। भनेको यिनीहरूले अवैध भनेर देखाएर हामीलाई अघि नै मैले भने जस्तो गरिबको रेखा मुनि राख्नलाई गरेर हो होइन। त्यही भएर चाहिँ गाँजा चाहिँ अब छिटोभन्दा छिटो सबैजना मिलेर वैध गर्नुपर्छ
यो धरनामा चाहिँ कहिलेसम्म बस्छ?
होइन। यो हाम्रो अब सर्वोच्चले हामीलाई आज एउटा जवाफ, लिखित जवाफ दिन्छ, त्यो बेलुकासम्म हामी सबैलाई उस गर्छौँ होइन। यो धर्ना भनेको हामी दिनदिनै अब हामीले चाहिँ धर्ना यसरी हामी सडकमा आएर सडक रोक्दैनौँ होइन। हामी पनि पढे लेखेको र बुझेको मान्छे हो, हामी अर्थतन्त्र विकासको लागि आएको हो। त्यही भएर हामी सडक रोक्ने या अरूलाई दुःख दिने हाम्रो कहिले पनि त्यो रहँदैन। हामी चाहिँ मन्त्रालय होइन, सचिवहरूकोमा गएर चाहिँ हामीले गर्नुपर्ने आफ्नो प्रक्रियाहरू त्यहाँ गएर धर्नाहरू चाहिँ दिइरहेको छौँ। तर हामीले चाहिँ यसरी सडक रोकेर चाहिँ अरूहरूले जस्तो सधैँ धर्ना चाहिँ हामी गर्दैनौँ।
गाँजा र राजनीतिको सम्बन्ध चाहिँ के छ?
अब राजनीतिक दलहरूले यति धेरै नौटङ्की गर्नुभयो, हाम्रो अर्थतन्त्र र हामीलाई माथि लानलाई यति धेरै नौटङ्की गर्नुभयो। गाँजा र गाँजाको राजनीतिमा अर्थ भनेको यिनीहरूले गाँजा ढिलो गर्नु भनेको गाँजासँगै राजा पनि आउनु हो क्या अब होइन। गाँजा भनेको संस्कृति पनि हो, संस्कार पनि हो, परम्परा पनि हो। अब यिनीहरूले यति ढिलो गरेर यिनीहरूले आफूलाई चाहिँ सर्वोपरि बनाउन खोजे नि त।
अब सायद गाँजा आएसँगै राजा पनि आउन सक्छ र नेपालको राजनीतिक परिवर्तन पनि धेरै नै हुन सक्छ।
अब फाइदा र बेफाइदाको कुरा नगरौँ होइन, सबैले बुझेको छ होइन, अहिलेको युथले झन् बुझेको छ पुरा गाँजा के हो, यसको फाइदा बेफाइदा के छ, यसमा नभनौँ। बरु अब चाहिँ छिटोभन्दा छिटो गाँजा खोलौँ होइन, ताकि अब अहिले यतिजनाको जमात देख्नु भएको छ, भोलिको दिनमा यो अझै बढेर जान्छ। त्यतिखेर अब त्यही हो होइन, अब हातमा बन्दुक होला कि गाँजाको पात होला होइन, त्यो चाहिँ समयले बताउने कुरा हो। किन भन्दाखेरि देशको अवस्था त्यहाँसम्म पुगिसक्यो, जर्जर अवस्था भइसकेको छ होइन। त्यसले गर्दाखेरि गाँजालाई वैधानिकता दिन बाहेक अरू विकल्प केही पनि छैन। जय देश, जय चरेस।
मेन कुरो भनेको अहिले हाम्रो केमा छौँ भन्दाखेरि हामी चाहिँ हाम्रो तपाईँको वैदेशिक विदेश जान पर्ने कारण हामी गरिबी भनेको सबै कुरा हाम्रो अर्थतन्त्र कमजोर भएर हो। अब अर्थतन्त्रको लागि चाहिँ तपाईँको मजबुती गर्नको लागि चाहिँ अहिले हामीसँग चाहिँ तपाईँको उद्योग खोल्ने यस्ता विकल्पहरू छन् नि त छन्, त त्यसको लागि हाम्रो समय लाग्छ, त्यसको टेक्निकल कुराहरू छन्, त्यसको प्रशासनिक कुराहरू सबै छन्। तर त्यसको सम्म पुग्नको लागि हामीसँग पैसा चाहियो नि त। पैसा कसरी त लिने, यसको आर्थिक कसरी बढाउने त्यसको भन्दाखेरि चाहिँ तपाईँको गाँजा मात्रै तपाईँको अल्पकालीन, मध्यकालीन, दीर्घकालीन तिनटै खालको चाहिँ हाम्रो रिसोर्स हो। र एउटा कुरा कस्तो भने स्थानीय जुन हाम्रो जुन तपाईँको रिसोर्स छ, रिसोर्समा हाम्रो गाँजा पनि पर्छ। अहिले हाम्रो साथीले भन्नुभयो हाम्रो नेपालको चाहिँ गाँजा त तपाईँको युरोपियन कन्ट्रीहरू, अमेरिकन कन्ट्रीहरूमा नम्बर वानमा छैन। त्यो कारणले गर्दाखेरि हामीसँग नम्बर वान भएको चिज चाहिँ हामी यहाँ फ्यालिरहेछौँ र हामी त्यसलाई चाहिँ अवैध बनाइरहेछौँ। अनि हामी चाहिँ हाम्रो रिसोर्स छ तपाईँको म्यान पावरहरूलाई चाहिँ यहाँ कतिका घर परिवार उजडिया छन्, कतिका चाहिँ तपाईँको चाहिँ के अरे मान्छे चाहिँ अर्थतन्त्र नभएर चाहिँ बिग्रिया छन्, सबै कुरा भइरहेको नि हो। त्यो किन भइरहेछ भन्दाखेरि चाहिँ मान्छे विदेश जान परेर पैसा नभएर भइरहेको छन् सबै कुरा। त्यो कारणले गर्दाखेरि जबसम्म हेर्नुहोस् यो अरू सबै बाद जुन दिनसम्म चाहिँ तपाईँको अर्थतन्त्र चाहिँ राम्रो हुँदैन नि त्यो बेलासम्म तपाईँको नेपालमा कुनै पनि बादको कुरा गरेर काम छैन। र यो अर्थतन्त्र कुन बेला मात्रै गर्न सकिन्छ भन्दाखेरि स्थानीय रिसोर्स हाम्रो जुन गाँजा छ फल्न पनि 6 महिनाबाट तपाईँको प्रोडक्टिभिटी सुरु हुन थालिसकेपछि 6 महिनाबाट तपाईँको पैसा आउन थाल्छ। तपाईँ भन्नुहोस् अहिले तपाईँले लापरवाही र बेपरवाह गरेर चाहिँ तपाईँले फ्यालेको गाँजा चाहिँ तपाईँको चाहिँ यति महत्त्वपूर्ण छ भने तपाईँले यसलाई कमर्सियलाइज गरेर एउटा कमर्सियल भ्यालु दिएर चाहिँ तपाईँले यसलाई उत्पादन गर्न सक्नुभयो भने तपाईँ बुझ्न सक्नुहुन्छ नेपाल कहाँ चाहिँ कहाँबाट कहाँ हुन्छ।